राज्यका सारा संरचना लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले।
बल्ल दर्शक वृन्दहरू आजको समाचार सुन्नुभयो होला। रवि लामिछानेका समर्थक तथा कार्यकर्ताहरूमा एउटा खुसी छाएको छ। समाचार हेर्नुभयो होला, हेर्नुभएको छैन भने हेर्नुहोस् है।
पोखराको सूर्य दर्शन सहकारीको रकम गोर्खा मिडियाको खातामा गएको भनिएको 1 करोड रुपैयाँको कर्जामा रवि लामिछानेकै हस्ताक्षर नक्कली भएको पाइएको छ।
सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ।
अर्कातर्फ भने सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपैयाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको रविको सचिवालयले जनाएको छ।
म अभिमन्यु होइन, मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला। यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता हो, यो मेरो आँट हो।
90 दिन लाएर रवि लामिछानेको चेकको हस्ताक्षर डुप्लिकेट हो भन्ने पत्तो लागेछ क्या नेपाल सरकारले। यस्तै हो भने त निर्मला पन्तको बलात्कारपछि कसले हत्या गर्यो भन्ने कुरा 20-25 वर्षपछि पत्ता लाउँछ होला। 90-90 दिनमा एउटा हस्ताक्षर पत्ता लगायो भनेपछि त कुरो ठिकै हो। अब 20-25 वर्षपछि निर्मला पन्तलाई कसले बलात्कार गरेर हत्या गरेको थियो भन्ने कुरा फ्याटै पत्ता लगाउने रहेछ ल नेपाल सरकारले। केपी ओलीको जय होस्।
सत्य भनेको सत्य नै हो कि ढिलो आउँछ तर आउन चाहिँ आउँछ। 1 करोड पैसाको त्यो जुन सही गरेको चाहिँ त्यो ट्रान्सफरको सही गरेको चाहिँ डुप्लिकेट रहेछ भनेर निकाल्यो नि, बिस्तारै निस्किन्छ कि 10-12 जना यो अपराधी यिनीहरू मिलेर खुट्टा तानिरहेको छन् कि देशका माया गर्ने देशका सेवकलाई त अब खुट्टै तान्ने हो नि त। देश राम्रो भयो भने त उनीहरूले कहाँ घोटाला गर्न पाउँदैनन्, घुस खान पाउँदैनन्, आफ्नो मात्रै पेट भर्न पाउँदैनन्, अनि तान्नु परेन। सो हाम्रो देशमा चाहिँ बालेन सर जस्तो, रवि सर जस्तो 2-3 जना चाहिएको छ। तिनीहरूले चाहिँ 2-3 जना एकदम पावरफुल भयो भने चाहिँ अनि यस्ता खुट्टा तान्नेहरूलाई पनि यिनीहरूलाई पनि ठिक पार्थे के। एक दिन आउनु छ, तर त्यो धेरै ढिला नहोस्। सबैजना प्रे गरौँ उहाँको लागि होइन। हाम्रो देशलाई उहाँको खाँचो छ, किन भन्दाखेरि।
प्रहरीले रिपोर्ट बुझाएको छ, प्रहरीले प्रतिवेदन दिएको छ र भनेको छ यो हस्ताक्षर रवि लामिछानेको होइन, नक्कली हो। भनेको मतलब नियोजित ढङ्गबाट रवि लामिछानेलाई फसाइँदैछ। यो सरकारले अत्याचार गर्यो, अति नै गर्यो। अब यो सरकारले रवि लामिछानेलाई फसाउनु के बाँकी छ? गर्न खोजेको के हो? जनतालाई छारो हालेर कसरी चल्छ, कति दिनसम्म टिक्छ त्यो झुटो एक दिन त पर्दाफास भइहाल्छ। यस्ता समाचारहरू बाह्र भाइ मिडियाले लेख्दै लेख्दैनन्, रुचाउँदै रुचाउँदैनन्, न कान्तिपुरले, न नागरिकले, न अनलाइनले। कसैले लेखेको देख्नु भएको छ, सुन्नु भएको छ? तर यो वास्तविक कुरा चाहिँ के हो भने रवि लामिछानेको हस्ताक्षर नक्कली भएको, फर्जी भएको, यानि कि रवि लामिछानेले त्यो चेकमा आफूले साइन गरेकै छैनन्। मतलब यो हुन्छ त्यो कारोबारमा रवि लामिछानेको संलग्नता छैन। रवि लामिछानेलाई फसाउनको लागि, जाल झेल गर्नको लागि यो सरकारले रचेको नियोजित षड्यन्त्र हो।
हरेक नागरिकहरूको एउटै मात्र आश छ कि रवि लामिछाने चाँडै छुटोस्। यदि गल्ती गरेको छन् भने चाहिँ सजाय त हुनैपर्छ होइन। यदि गल्ती नगर्दा नगर्दै पनि उहाँलाई अन्याय तरिकाले फसाउन खोजिएको हो भने चाँडै छुटोस्। तपाईँ पनि प्रे गर्नुहोस्, हामी पनि प्रे गर्छौँ। हस् त, धन्यवाद।